कालिम्पोङ स्थित टाउन हलमा आज 25 सेप्टेम्बर 2021 को दिन कालिम्पोङ हिल्स रुरल वेलफेयर फाउन्डेसनको तत्वावधानमा आयोजन भइरहेको गोर्खा सांस्कृतिक उत्सव 2021 को कार्यक्रममा उपस्थित मेरा अग्रज, अति आदरणीय, जो अघिबाटै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनद्वारा प्रदान गरिने सम्मान, भानुभक्त सम्मानद्वारा अलङ्कृत भएका स्रष्टा, जो आज हामी समक्ष हुनुहुन्छ, श्रद्धेय काजी सिंह सर, र आजका समारोहका प्रमुख अतिथि कालिम्पोङका वरिष्ठ समाजसेवी, जसले धेरै वर्षदेखि कालिम्पोङको निम्ति धेरै कार्यहरू गर्दै आएकै छिन्, वरिष्ठ समाजसेवी श्रद्धेय ज्योति कार्कीजी, र अघि भर्खरै मात्र यहाँलाई सम्बोधन गरेर जानुभएका अर्का हाम्रो चार्टर्ड एकाउन्टेन्ट, वरिष्ठ चार्टर्ड एकाउन्टेन्ट सिङ्गलजी, कालिम्पोङका विभिन्न साहित्य, सङ्गीत अनि कलालाई प्रतिनिधित्व गरेर आउनुभएका वरिष्ठ विज्ञजनहरू, यस प्रेक्षागृहमा उपस्थित विभिन्न स्थानहरूबाट आउनुभएका, विभिन्न जात गोष्ठीलाई प्रतिनिधित्व गर्दै आउनुभएका प्रतिनिधिहरू, नानीहरू, कलाकारहरू, सूचना अनि संस्कृति विभागका मेरा कलाकारहरू र यसरी नै आयोजकवर्गका सम्पूर्ण जति पनि अधिकारी अनि उहाँका सहयोगी हुनुहुन्छ, यहाँहरू सबैलाई सम्बोधन गर्दै सर्वप्रथम त म गोर्खा कालिम्पोङ हिल्स रुरल वेलफेयर फाउन्डेसनका भाइ सुमन अनि उहाँका सम्पूर्ण टोलीलाई नै यस आयोजनको निम्ति धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गर्दछु। र उहाँलाई, यहाँहरूले यो आज कालिम्पोङको टाउन हलमा जुन कार्यक्रम हेरिरहनु भएको छ, यसको निम्ति भाइ सुमन अनि उहाँका साथीहरूले कति दुःख गरे त्यो मलाई थाहा छ। कालिम्पोङबाट दार्जिलिङ आउनु, अहिलेको कोभिडको यो जुन प्रकोप छ, यस्तो समयमा पनि यहाँले आफ्नो यो कार्यक्रमलाई निरन्तरता दिइरहनुभयो। मलाई लाग्छ यहाँ झन्डै हामीसँग मात्रै यस कार्यक्रमको निम्ति मात्रै 20 चोटिभन्दा अधिक यहाँ आउनुभयो। किनभने यहाँले, भाइले जहिले पनि हामीलाई भन्ने गर्थे, "सर, हामी यो जुन हाम्रो हराउँदै गएको, लोप हुँदै गएको संस्कृति छ, यसको संरक्षण अनि सम्वर्धनतर्फ लागेका छौँ र जसरी हुन्छ यो कार्यक्रमलाई हामीले फत्ते गर्नैपर्छ र यसको निम्ति गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको पनि हामीले सहयोगको अपेक्षा राखेका छौँ।" भाइले धेरैचोटि हामीलाई भन्ने गरे। यति विघ्नमयले हामीलाई यहाँ आउनुभयो र हामीलाई पनि लाग्यो, होइन, भाइहरूको जुन यो एउटा कदम छ, यसलाई पनि हामीले विभागको तर्फबाट सहयोग पुर्याउनुपर्छ भन्ने। र आजको कार्यक्रम सफलतापूर्वक सम्पन्न हुनुको पछि भाइ सुमन अनि उहाँका साथीहरूको ठुलो योगदान रहेको छ। मैले अघि नै भनिहालेँ, विभागको कतिवटा जुन कार्यक्रमहरू हुन्छ, विभागबाट जुन कोषहरू यहाँले प्राप्त गर्नुहुन्छ, त्यो सहजै प्राप्त गर्नु सकिँदैन। तथापि भाइहरू जस्तो प्रकारले लाग्नुभयो यो कार्यक्रमको निम्ति, साँच्चै नै यहाँले सराहनीय कार्यक्रम गर्नुभएको छ। कसको निम्ति भन्दा तपाईँ अनि हाम्रो जातिको संस्कृतिको संरक्षणको निम्ति। र सर्वप्रथम यो भाइहरूलाई, गोर्खा कालिम्पोङ हिल्स रुरल वेलफेयर फाउन्डेसनका भाइ सुमन अनि बहिनी, यहाँलाई म धेरै धेरै बधाई दिन्छु। यहाँ बिचरा बहिनी दिनरात आउनुहुन्थ्यो। दार्जिलिङमा 4, 4:30सम्म अफिसमा यहाँहरू बस्नुहुन्थ्यो। बसेर कति बेला कालिम्पोङ फर्किनु भयो, बाटो यस्तो छ, बर्खाको समयमा कसरी गयो होला, यो बहिनीहरूलाई नै याद छ। तथापि यहाँहरूको परिश्रमले आज यो जुन चाहिँ रङ्ग लागेको छ, जुन यहाँले फल प्राप्त गर्नुभएको छ, यसको निम्ति फेरि पनि म यहाँ बहिनी अनि भाइलाई धेरै धेरै बधाई दिँदछु। साथै म आशा गर्छु यहाँहरूले भविष्यमा पनि यस्तो किसिमको कार्यक्रम, जुन कार्यक्रमले हाम्रो जातिको गौरव, हाम्रो जातिको संस्कृति, हाम्रो जातिको साहित्य, जुन साहित्य संस्कृति लोप हुँदै गइरहेको छ। अघि भर्खरै यहाँनिर एउटा साह्रो राम्रो एउटा हामीले यहाँनिर कार्यक्रम हेऱ्यौँ, देउसीको यहाँ एउटा सानो कार्यक्रम यहाँले गर्नुभयो। र म यसबारेमा यहाँलाई के बताउन चाहन्छु भने, हामीले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले दार्जिलिङमा, यहाँहरूलाई पनि सायद कालिम्पोङका जति यहाँ विज्ञहरू हुनुहुन्छ, यहाँलाई पनि सायद ज्ञातै भएको होला। हाम्रो दार्जिलिङमा के छ भने अहिले यो देउसीको चलन प्रायः प्रायः हराइसकेको छ। र देउसी भैली भन्ने हाम्रो संस्कृतिसित जोडिएको एउटा पर्व हो र यो पर्व बिस्तारै बिस्तारै लोप हुँदै गइरहेको छ। र यसलाई पुनर्जीवित तुल्याउनको निम्ति यसलाई पारम्परिक रूपमा कसरी देउसी भैलेनी खेल्थे उहिलेका हाम्रा पूर्वजहरूले, यसलाई अझै यस्तै प्रकारले खेलोस् भनेर हामीले दार्जिलिङमा देउसीमाथि एउटा कम्पिटिसन राखेका थियौँ 3-4 वर्ष, धेरै वर्ष अगाडि।
र म आशा गर्छु कालिम्पोङका यी भाइहरूले पनि, रुरल वेलफेयर फाउन्डेसनका भाइहरूले पनि यस्तै प्रकारले देउसी अनि भैलेनीमाथि हाम्रा अग्रजहरू जसले यस बारेमाथि राम्रा उहाँलाई ज्ञान छ र कालिम्पोङको यस टाउन हलमा यस्तै किसिमको कम्पिटिसन राखेर हाम्रा आउने भावी नानीहरूलाई देउसी यसरी खेलिन्छ, भैलेनी यसरी खेलिन्छ, यो हाम्रो परम्परा हो भनेर यो जनाउने, यो उहाँलाई यो जागरुक गराउने यो अभियानमा यहाँहरू लागिदिए। म विभागको तर्फबाट जति सहयोग हुनसक्छ म मेरो उच्च अधिकारी मार्फत यो सहयोग दिलाउने कोसिस गर्दछु। र म भाइ बहिनीहरूलाई यही देउसी भैलीलाई पनि कसरी हामीले अगाडि गराउन लाने यसमाथि काम गरिदिन अनुरोध गर्दछु। र हाम्रो अग्रज हुनुहुन्छ यहाँ काजी सिंह र स्रष्टा, सङ्गीतमाथि यहाँले जुन योगदान दिनुभएको छ यो योगदान हामीले कहिले पनि भुल्न सक्दैनौँ। र यहाँहरूलाई पनि अगाडि राखेर यहाँहरूको पनि परामर्श लिएर हाम्रो ज्योति कार्की जस्ता समाजसेवी हुनुहुन्छ, यहाँहरूलाई अगाडि राखेर यहाँहरूको परामर्शमा यो देउसी, आगामी देउसी अनि भैलेनी हामीले कसरी खेल्ने, देउसी भैलेनी मात्रै होइन, यो कार्यक्रम एउटा तपाईँहरूले एउटा एनुअल क्यालेन्डर बनाएर अन्य जातिहरूको पनि, हाम्रा यति साह्रो धनी छौँ हामी गोर्खा जाति। अहिले हामीले हेर्नेछौँ यहाँ विभिन्न जात गोष्ठीको आफ्ना आफ्नै प्रकारको हाम्रो नाच गीत साहित्य सङ्गीतहरू छ। यति धनी छौँ हामी। यो धनी हुँदाहुँदै पनि हाम्रो संस्कृतिहरू लोप भएर जाँदैछ र यसलाई उचित संरक्षण गर्ने दिशातर्फ यहाँहरू लाग्नुहुनेछ। र यसमा सूचना अनि संस्कृति विभाग हाम्रो विभागै यस्तो भएकोले गर्दा संस्कृति, हाम्रो संस्कृतिको जगेरा, साहित्य अनि सङ्गीतप्रति रुचि देखाउने विभाग भएको कारणले गर्दा विभागको तर्फबाट यहाँहरूलाई जति सहयोग गर्नुपर्नेछ म मेरा उच्च अधिकारीहरू समक्ष यो सबै कुराहरू राख्नेछु र हामी यहाँलाई सहयोग गर्नेछौँ। र अब आजको कार्यक्रम विशेष भाषण सुन्ने कार्यक्रम, कसैको यो गन्थन सुन्ने कार्यक्रम त अवश्य नै होइन। यहाँहरू कतिवटा लोकनृत्य गीतहरू सुन्न आउनुभएका छन् र यहाँहरूको म समय धेरै लिन चाहन्न। र सबैलाई नै विशेष गरेर आयोजक वर्गका हाम्रो सुमन भाइ अनि उहाँका सम्पूर्ण टोलीलाई म धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गर्दछु। र अघि हामीले सुन्यौँ, एउटा कुरा मलाई आज भन्न मन लाग्यो। अघि हामीले यहाँनिर सुन्यौँ, यदि हामीले हाम्रो कलाकारहरूलाई चिनाउने, हाम्रो कलाकारहरूलाई सम्वर्धन गर्ने हामीले नै गरेनौँ भने अरू कसैले पनि गरिदिँदैन। अघि भर्खरै मात्र हामीले अरुणा दिदीको, जसलाई नाइटिङ्गेल्स अफ the hills भनेर टाइटल पनि दिएका थिए, स्वर सम्राज्ञी अरुणा लामा, उहाँको दिदीको गीत हामीले सुन्यौँ र गीत दिदीलाई गीत मार्फत हामीले श्रद्धाञ्जली पनि दियौँ। एउटा कुरा सूचना अनि संस्कृति विभागका यहाँ कलाकारहरू छन्, यिनीहरूलाई म भन्न चाहन्छु। सो अस्ति पनि मैले विभागमा आएर भनेको थिएँ, सो के भने छुजाङ डुक्पा, छुजाङ डुक्पा हामी सम्पूर्ण जातिको नै गर्व हो। छुजाङ डुक्पा अर्को के थियो भने छुजाङ दाजु हाम्रो सूचना अनि संस्कृति विभागका पनि कलाकार थिए र मैले अस्ति पनि भनेको थिएँ, जति पनि सूचना अनि संस्कृति विभागको कार्यक्रमहरू हुन्छ छुजाङ डुक्पा दाजुको गीत गाउनै पर्छ, किनभने उहाँलाई हामीले यसरी नै हामीले नै उहाँलाई जिउँदो राखेन भने अरू कसैले पनि राख्दैन। उहाँको कालजयी गीत असारे महिनामा पानी पर्यो रिझाउने, यति मिठो गीतहरू छ, यो गीतहरू प्रस्तुत गर्नुपर्छ। छुजाङ डुक्पा दाजु हाम्रो सम्पत्ति हो। म आशा गर्छु आगामी दिनहरूमा जति हाम्रा कालिम्पोङका कलाकारहरू छन्, जो स्रष्टाहरू छन्, जो बितेर गए, जो जीवित छन्, उहाँको कलालाई नै हामीले दार्जिलिङमा भयो, कालिम्पोङमा भयो, खरसाङ मिरिकमा हामीले प्रस्तुत गर्नुपर्नेछन्। र अन्तमा आजको समारोहमा उपस्थित हुनुभएका सम्पूर्णलाई म धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गर्दछु। प्रेस अनि मिडियाका भाइहरू आउनुभएका छन् होला, उहाँलाई पनि मेरो अभिवादन व्यक्त गर्दै तपाईँहरूको समय लिए धेरै धेरै म यसको निम्ति क्षमा चाहँदै मेरो भनाइलाई यहीँ नै अन्त गर्न चाहन्छु। धन्यवाद।
र यसरी उहाँले यति मिठो कुरा राखिदिनु भयो। यो इतिहास कालिम्पोङकै पहिलो इतिहास हो जहाँ विभागको पक्षबाट सहनिर्देशक स्वयं उपस्थित रहेर यो कार्यक्रममा यसरी इन्टरटेन गर्नुभएको यो एउटा इतिहास हो, पहिलो इतिहास हो। अहिलेलाई भारतीय गोर्खा परिसङ्घको यो प्रस्तुति। धन्यवाद।
भारतीय गोर्खा महिला परिसङ्घको पक्षबाट यति मिठो मारुनी नृत्य उहाँहरूले हामी समक्ष साझा गर्नुभयो। हामी आयोजकको पक्षबाट उहाँहरूलाई धन्यवाद नदिई सक्दैनौँ। र अहिलेलाई हामी तामाङ सेलोको लागि यस मञ्चमा बोलाउन चाहन्छौँ। धन्यवाद।
अम्मै लौले, अम्मै लौ, डम्फुमा राप्सी धिङमेङ्गा लौ।
तामाङ हेर्दन छुर्नै लौले लसो। अम्मै लौ, अम्मै लौ, डम्फुमा राप्सी धिङधिङ लौ, तामाङ हेर्दन छुर्नै लौले। अम्मै लौ, अम्मै लौ, डम्फुमा राप्सी धिङधिङ लौ, तामाङ हेर्दन छुर्नै लौले। अम्मै लौ, अम्मै लौ, डम्फुमा राप्सी धिङधिङ लौ, तामाङ हेर्दन चोर्नै लौले। अम्मै लौ, अम्मै लौ, डम्फुमा राप्सी धिङधिङ लौ, तामाङ हेर्दन चोर्नै लौले। अम्मै लौ, अम्मै लौ, डम्फुमा राप्सी धिङधिङ लौ, तामाङ हेर्दन चोर्नै लौले। अम्मै लौ, अम्मै लौ, डम्फुमा राप्सी धिङधिङ लौ, तामाङ हेर्दन चोर्नै लौले। अम्मै लौ, अम्मै लौ, डम्फुमा राप्सी धिङधिङ लौ, तामाङ हेर्दन चोर्नै लौले। अम्मै लौ, अम्मै लौ, डम्फुमा राप्सी धिङधिङ लौ, तामाङ हेर्दन चोर्नै लौले।
लासो।
तामाङ सेलो ग्रुप, उहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा, क्षेत्रीय स्तरमा आफ्नो तामाङ सेलोद्वारा आफ्नो पहिचान बनाएर भारतीय गोर्खाहरूको संस्कृति परम्परालाई आत्मसात गरेर धेरै पहिचान दिलाउने कार्यमा उहाँहरू जहिले पनि अग्रसर हुनुहुन्छ र उहाँलाई आफ्नो कार्यको निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिलेलाई कालिम्पोङ डान्स एकाडेमीका नानीहरूबाट एउटा सोरठी नृत्य तपाईँहरू समक्ष साझा गर्दछु। धन्यवाद।
दसैँ दिक्पाल नमना, आहै सरस्वती माई। खोलिदेऊ है पहिलो चरण, आहै खोलिदेऊ है पहिलो चरण। 1008 श्री सद्गुरु देऊ देऊ शरण।
1008 श्री सद्गुरु देऊ देऊ शरण।
आहै कृष्णजीको बाँसुरी बरै कहाँ बज्यो कोनी। वृन्दावन कि जमुनाको तीर, आहै वृन्दावन कि जमुनाको तीर। कहाँ देखौँ कहिले भेटौँ राधाजीलाई कठै मनमा पीर।
कहाँ देखौँ कहिले भेटौँ राधाजीलाई कठै मनमा पीर।
आहै पुरबैको मारुनी, हजुर पश्चिमैको पुर्सुङ्गे। नसोधे है गीताङ्गेको गाउँ, ल है नसोधे है गीताङ्गेको गाउँ। बाँचे हाम्रो सँगै घरबार मरे होला जगतैमा नाउँ।
बाँचे हाम्रो सँगै घरबार मरे होला जगतैमा नाउँ। बाँचे हाम्रो सँगै घरबार मरे होला जगतैमा नाउँ। बाँचे हाम्रो सँगै घरबार मरे होला जगतैमा नाउँ। बाँचे हाम्रो सँगै घरबार मरे होला जगतैमा नाउँ।
अब क्रममा आजको मुख्य अतिथि समाजसेविका ज्योति गुरुआमा यहाँ उपस्थित हुनुहुन्छ र आज मुख्य अतिथिको भार उहाँलाई हामीले सुम्पेका थियौँ र उहाँको मुखारवृन्दबाट हामीले दुई चार शब्द आफ्नो सम्भाषणमा सुन्नेछौँ। उहाँलाई यस मञ्चमा हामी निम्तो दिन चाहन्छौँ छोटो मिठो सम्भाषणको लागि। धन्यवाद।
नमस्कार, गुड इभिनिङ। र आजको जुन चाहिँ यो कार्यक्रममा उपस्थित हुनुभएका सबै महानुभावहरूलाई समेट्नुभन्दा अगाडि आज हाम्रो दार्जिलिङबाट, जिटिएबाट हाम्रा श्रद्धेय दाई भानुकान्त घिसिङज्यूलाई म सम्बोधनमा राख्न चाहन्छु। Thank you so much. Let's give a big round of applause. किनभने अघि सुमन भाइले भन्दै थियो, यो फर्स्ट टाइम हो र मैले जहिले पनि गनगन गरिबस्थेँ कार्यक्रममा आउँदा कि किन डिपार्टमेन्टले चाहिँ हाम्रो कलाकारहरूलाई हेर्दैन, किन चाहिँ हाम्रो कलाकारहरू यति साह्रो लथालिङ्ग हुनु परेको भन्थेँ मैले। तर मैले गनगन गर्दै यतिका वर्षसम्म आएको, आज चाहिँ सायद कानमा परेछ जस्तो लाग्यो र this is a very new beginning. र म आशा गर्छु, जसरी हामीले हाम्रा सहनिर्देशक श्रीमान भानुकान्त घिसिङलाई आज कालिम्पोङमा पायौँ, यस्तो कोभिडको महामारीमा यस्तो बिजी सेड्युललाई पनि पन्साएर उहाँले कालिम्पोङमा आउनु र कालिम्पोङकै कतिजना व्यक्ति विशेषले चाहिँ नभ्याउनु र यसले गर्दा उहाँलाई म एकदमै हृदयबाट धन्यवाद दिन चाहन्छु र thank you so much. अनि त्यसरी नै हाम्रा वरिष्ठ यहाँ जो सम्मान है पाइसक्नुभएका, जो यहाँनिर हाम्रो काजीमान सिंह हुनुहुन्छ, काजीमान, उहाँलाई पनि धेरै धेरै मेरो आन्तरिक हृदयबाट शुभकामना, नमस्कार। र नानीहरूले पनि अनि कलाकारहरूले पनि चिन्नुपर्छ। अगाडि बस्दा खालि पोलिटिकल लिडरलाई मात्रै चिन्ने हाम्रो बानी छ, यो बानी हटाउनुपर्छ। र मैले धेरै वर्ष अगाडि मैले जब यो गोर्खा सांस्कृतिक संरक्षण समितिको एउटा सेक्रेटरी, सचिवको पदमा आइसकेपछि धेरै दुश्मनी पनि मैले निम्त्याएको छु। कारण मैले चाहिँ let us do away with all the political leaders. त्यो गेटमा, मन्दिरको गेटभित्र पस्दा चाहिँ एउटा गोर्खा मात्रै आओस्, कुनै आफ्नो केही आफ्नो परिचय लिएर नआओस् भनेर मैले पनि जहिले पनि भन्ने गर्थेँ। र म यही अपिल गर्न चाहन्छु कि अगाडि बसेका यस्ता वरिष्ठ व्यक्तिहरू छ, तपाईँहरूले चिन्नै भएको छैन। सो प्लिज, नानीहरू पनि जति हुनुहुन्छ, सिनियर्सहरू छोडेर, कि यस्तो व्यक्तित्वले आज यतिका उमेरमा पनि यहाँ आएर है उहाँले समय दिनुभएको छ, यो ठुलो चिज हो। र हामीले चाहिँ जान्नुपर्छ, हामीले एकदमै यो जुन चाहिँ हाम्रो बुढापाकाहरू छ, अहिले हेर्नुहोस् त, जति पनि यो कल्चरल जुन चाहिँ यो जति पनि यहाँ नृत्यहरू गरे, त्यसमा हामीले सबै बुजुर्गहरूलाई पायौँ, होइन? सो उहाँहरू बितेपछि चाहिँ के हुन्छ नेक्स्ट? म अघि त्यहाँ बसेर म यही मात्रै सोच आइरहेको थियो मेरोमा कि अबको उहाँहरूको बादमा चाहिँ अबको आउँदो भावी पिँढीले चाहिँ कसले अभिभारा लिने, कसले नाच्ने, कसले गाउने? अरू त आइदिँदैन नाच्नु गाउनु, अरू कोही पनि आउँदैन सिक्नु, बरुभन्दा फरेनर्सहरू आएर सिक्छ हाम्रो कल्चर। तर हामी आफै नै, हामी आफैमै, हामी नै हाम्रै जातिको चिज हामीले सिकेन भने कसले सिक्ने? र अघि भन्दै थियो सुमनले, हाम्रो तामाङ सेलो कुमार दाइले अघि ऱ्याप गाउनु भयो जस्तो लाग्यो मलाई तामाङमा, कि उहाँले सायद त्यो ऱ्याप जस्तो कम्पोज गरेको चाहिँ यङ्स्टर्सहरूले अगाडि आओस्, रुचि राखोस् भनेर हो। तर म के भन्न चाहन्छु भने चाहिँ सबै कुरामा कम्प्रोमाइज गऱ्यौँ हामीले, गर्दैछौँ, तर let us not compromise with our culture. Let us not compromise with our culture. त्यो ठेटपना किन चाहिँ हामीले मोडर्नाइज गर्नु? वाइ? म यही भन्न चाहन्छु, म तपाईँहरूलाई अपिल गर्न चाहन्छु, यस, हामी मोडर्न हुनुपर्छ, अगाडि लानुको लागि गरौँ, तर कतिवटा चिज हाम्रो जुन चाहिँ छ, त्यो चाहिँ हामीले नै राखेन भने कसले आएर राखिदिने? अघि सिए भाइ है, he is from a Marwari community. हामी नङ्ग्रो मासु जस्तो भएर बसेको छौँ यहाँनिर, तरै पनि उहाँले मलाई भन्नुहुँदै थियो, अघि नटराज, त्यो नटराज होइन, डान्सिङ एकाडेमीमा आठजना मारवाडी केटीहरू थियो। हेर्नुहोस् त, खै हाम्रो चाहिँ कहिले अगाडि आउने? अनि त्यसले गर्दा चाहिँ मलाई दुःख पनि लाग्छ।
र अहिले जुन प्रकारले चाहिँ आज चाहिँ मैले हाम्रो श्रीमान भानुकान्त घिसिङ, उहाँलाई मात्रै मैले नाम उच्चारण गरेको कारण चाहिँ उहाँ चाहिँ प्रशासन पक्षको हो। र म पनि धेरै वर्ष फुलपाती हामीले आयोजना गर्दै बसेको थियौँ कालिम्पोङमा, सबैलाई थाहा छ। त्यो ब्रिटानिया बिस्किट भनेको जस्तो ज्योति कार्कीहरू भनेर सबलाई थाहा छ, तर फन्ड चाहिँ हामीले कहिले पायौँ फुलपातीमा। सो एकपल्ट चाहिँ म इयर बिफोर लास्ट इयर चाहिँ म उहाँ सरको अफिसमा गएको थिएँ र उहाँले त्यति बेला मलाई भन्नुभयो, उहाँले सिकाउनु भयो। So we must learn है। उहाँले मलाई सिकाउनु भयो कि यस्तो प्रकारले गर्नुपर्छ बहिनी, यसरी हुँदैन भनेर। सो त्यसले गर्दा त्यो लर्निङ एटिट्युड चाहिँ हाम्रोमा हुनुपर्छ। मै जान्ने, मै सबै गर्ने भएर त हामी यहाँसम्म पुगिरहेको छौँ। हामी अहिले कस्तो अवस्थामा छौँ, न हाम्रो इलेक्टेड हेड छ, न हाम्रो केही छ अहिले, होइन? हामी कस्तो उसमा अवस्थामा छौँ। र तर यो अवस्थाको लागि चाहिँ दोषी चाहिँ कोही पनि होइन, हामी आफै हो। म त स्वयंलाई भन्न चाहन्छु, हामी कति चुप लागेर बस्छौँ नि त। So it is high time, अहिलेको सिचुएसनमा चाहिँ हामी अघि आउनुपर्छ। र हामीले जहिले पनि कार्यक्रम गर्दा ठुल्ठुलो नेताहरू अगाडि बसेर है हामी खुसी नहौँ। सायद कतिलाई दुःख लागिरहेको होला। म त फुलपातीमा जहिले पनि अनुभव गर्छु, आज सायद कतिले गर्दै होला। कोही एउटा लिडर आयो भने त गुटुटुटुटु हुन्छ, लिडर छैन भने हुँदैन। सो वाइ हामी चाहिँ यो चिज चाहिँ हामी छोडौँ न। त्यो लिडर पनि ऊ गोर्खाको छोरा वा छोरी हो र ऊ पनि जहिले पनि हाम्रो फुलपातीमा आउँदाखेरि चाहिँ किन म लिडर हो भनेर आउनु, होइन? र अब हेर्नुहोस्, फुलपाती अगाडि आउँदैछ, फेरि सुरु हुन्छ, प्रेसर चाहिँ मलाई, हामीलाई नै आउँछ। र त्यसले गर्दा म अपिल गर्न चाहन्छु यही मञ्चमा, हुनु त यो अर्कै कार्यक्रम थियो तर यो रिलेटेड छ, दसैँ आयो, तिहार आयो, हाम्रो चाड आउँदैछ भन्दै म यहाँबाट हात जोडेर म रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरूले यसलाई पोलिटिकलाइज नगरिदिनुहोस्। 2021 यो कोभिडको समय, यस्तो साह्रो समयबाट हामी पार गरेर कति बाँचेर आएको छौँ र हामी योपालि फुलपाती एकदमै राम्रोसँगले है हामीले मिलेर यसले गर्यो त्यसले गर्यो त्यो अनुहार नहेरेर चाहिँ जो पनि जति पनि आउनुहुन्छ सबै गोर्खा हो, गोर्खा एट हार्ट, गोर्खा अनुहार लिएर आउँछ। र तपाईँहरू सबैलाई म फुलपातीको अनि दसैँको पनि हाम्रो 7 तारिकदेखि घटस्थापना छ, तपाईँहरू सबैलाई म यो निमन्त्रणा दिन चाहन्छु, म रिक्वेस्ट गर्न चाहन्छु। अनि जति पनि यहाँ कलाकारहरू हुनुहुन्छ है, तपाईँहरू सधैँ जोडिनुहुन्छ, हामी जहिले पनि फुलपातीमा पनि भेट्छौँ, ठोकिन्छौँ। तर म आज एउटा कुरा यहाँ सर आउनु भएको छ कि अलिकति हाम्रो जो कलाकारहरू छ उहाँहरूको आर्थिक अवस्था पनि यति साह्रो माने कस्तो दुःखलाग्दो छ। So let us do something. तपाईँहरूले एउटा पहिला डिजिएचसीको टाइममा है एउटा अहिले जुन चाहिँ यो एउटा विभागै श्रीमान हाम्रो श्रद्धेय सुभाष घिसिङज्यूको भिजनमा चाहिँ आज यो विभाग खडा भएको छ। त्यसरी नै आउनेहरूले अझै बढाइदिनुहोस्। अनि we are very lucky कि चिफ मिनिस्टर मिस ममता ब्यानर्जी है, उहाँले कल्चरलाई कति रिस्पेक्ट गर्नुहुन्छ होइन। खालि डार्क साइड र नेगेटिभ साइड मात्रै नहेर्नुहोस्, तर त्यो जुन चाहिँ कल्चर छ त्यो चाहिँ अरूको कल्चर ल्याएर यहाँ नगर्नुको लागि चाहिँ यहाँनिर हाम्रो जुन चाहिँ डिपार्टमेन्ट छ वेस्ट बेङ्गलको, उनीहरूलाई पनि म यही आह्वान गर्न चाहन्छु कि why don't you promote our own local culture? बाहिरबाट आएर होइन, तर यहाँकै कलाकारहरूलाई तपाईँहरूले अगाडि लाएर चाहिँ प्रोग्राम गरिदिनुहोस्, किनभने सिएमको भिजन पनि राम्रै छ, तर यसलाई चलाउनुको लागि मात्रै यहाँ तालमेल नमिलेको हो। तर यदि राम्रो व्यक्ति विशेष आयो भने यो सबै नै हुन्छ, म यही भन्न चाहन्छु। अनि अर्को कुरा चाहिँ यहाँनिर खालि हामीले एल्डर्सहरूलाई देख्यौँ र मलाई एकदमै खुसी लाग्यो, स्पेसली हाम्रो अनिता भुसाल सिस्टर, उहाँ त रिटायर्ड हुनुहुन्छ, एउटा रिटायर भएर पनि उहाँले है यस्तो प्रकारले यहाँनिर आफ्नो है नाच देखाउनु भयो अनि खुसी लाग्यो। वुमेन पावर है, कुमार भुसाल, उहाँलाई म अङ्कल भन्छु हो, उहाँले खुसी भएर फोटो खिच्नु हुँदै थियो। So let us learn something. वाइफले माथि नाच्दा हस्बेन्डले खुसी भएर सपोर्ट गरिरहेको छ। So this is a very big thing है, र मलाई खुसी लाग्यो। त्यसरी नै तपाईँहरूलाई म नाम सबैको लिनु मिल्दैन, तर समग्रमा भागोपका जति पनि नारी प्रकोष्ठ तपाईँहरू सबैलाई धेरै धेरै बधाई दिन चाहन्छु। Proud to be a women. तपाईँहरूले आज यस्तो राम्रोसँगले गर्नुभयो अनि ह्याट्स अफ टु you. अनि त्यसरी नै हाम्रा जो यो डान्स कालिम्पोङ डान्स एकाडेमीका अघि बहिनीहरूभन्दा बेसी लचक भाइको देखेँ, So that was very nice है, कङ्ग्रेचुलेसन्स। तपाईँहरूले पनि यसरी आफ्नो कल्चर प्रमोट गर्नुहुँदैछ, आफ्नै सानो एउटा एकाडेमी चलाएर। तर this is how it begins, एउटा हम्बल बिगिनिङदेखि चाहिँ सुरु हुन्छ। र यदि यसरी तपाईँहरू जस्तोले, जसरी नटराजको डान्सिङ इन्स्टिट्युटको बहिनी छ, तपाईँहरू सबै यसरी अगाडि आएर तपाईँहरूले यसलाई तपाईँहरूले फरवर्ड लानु भएन भने चाहिँ हाम्रो यो लुप्त भएर जान्छ। So each and every one, अब म त नाच्नु जान्दिनँ है, तर पनि म तपाईँहरूलाई सपोर्ट गर्नु चाहिँ आउँछु। र मैले अघि भाइले भन्दै थियो, हाम्रो एमएलएले भ्याउनु भएन, so I am a replacement for the MLA है। अनि किन भन्दा चाहिँ why I have come here, मेरो पनि घरमा पुरा प्रब्लम, बिमारी छ मेरो नाता नातिनी, बट स्टिल मैले एउटा अठोट लिएँ कि हाम्रो कलाकारहरूलाई मैले रेस्पेक्ट गरेको, मैले तपाईँहरूलाई रेस्पेक्ट गरेर म यहाँ आएको। मलाई यहाँ चिफ गेस्ट बसेर कुनै यहाँनिर ठुलो केही देखाउनु थिएन है, तर यो प्लेटफर्ममा चाहिँ आज तपाईँहरू आउनु भएको छ टाढो टाढोबाट भनेर चाहिँ मैले यो होल डे भए पनि म बस्छु भनेर म यहाँ आएको हो। अनि त्यसरी नै यहाँनिर जनकल्याण सङ्घ, अनि यहाँनिर मैले देखेँ ग्राम सुधार समिति, नटराज नृत्य केन्द्र, खैजडी तामाङ सेलो, तपाईँहरू सबैलाई ह्याट्स अफ टु you. म जहिले पनि तपाईँहरूलाई एप्रिसिएट गर्छु है। अनि तपाईँहरूले जुन प्रकारले लानुहुँदैछ यो कल्चरलाई, यसरी अझै अगाडि लानुहोस्। र आज चाहिँ मैले देख्दा यदि कसैलाई मैले छोडेँ भने प्लिज फरगिभ मी, तर मलाई चाहिँ आज चाहिँ हाम्रो भानुकान्त घिसिङज्यूलाई देखेर चाहिँ मलाई एउटा रे अफ होप आएको छ कि yes, he is here with us. यहाँ हामीले कतिजनाले नभए पनि तर उहाँले बिजी सेड्युललाई त्यागेर पनि, मतलब चाहिँ this is a recognition for all of us. So त्यसले गर्दा चाहिँ हामी we wish you good health है, अनि we wish that you will do more for Kalimpong. अनि हाम्रो जुन चाहिँ कल्चरल डिपार्टमेन्टका दाजु भाइ दिदी बहिनी है, कतिजनाको त गीत गाउँदा म सिग्नेचर साइन गर्दै थिएँ, रिस पनि उठ्यो होला, बिकज हामीले पनि कार्यक्रम गर्दा चाहिँ मन पर्दैन, तर अनफर्चुनेटली यहाँनिर यति थाक सिग्नेचर गर्नु पर्यो। अनि I have made it a point कि म नेपालीमा सिग्नेचर गर्छु र लामो ज्योति कार्की लेख्नु पर्दा चाहिँ it took time. तर मैले एउटा मेरो आफ्नो, मेरो सायद त्यो सिग्नेचर पनि राम्रो छैन, but this is my love है। तपाईँहरूलाई मैले अरू केही दिनु नसके पनि तपाईँहरूलाई यो एउटा माया। अनि thank you so much Suman, Deepika अनि इन्टायर टिम। र सुमनले यो एउटा के भन्छ राजु लामाको गीत क्या हो, हेर्दा हेर्दै भन्ने, जोबन ढल्क्यो होइन, हेर्दा हेर्दै Kalimpong Hill Rural Welfare Foundation बढ्दै गयो, बढ्दै गयो। Thank you so much. अनि सबैलाई दसैँ अनि तिहारको धेरै धेरै शुभकामना। अनि if I have left out any one of you, तपाईँहरू सबैलाई समेटेर नै जति पनि कलाकारहरू यहाँ आउनु भएको थियो, thank you so much.
कालिम्पोङका अभिभावकको रूपमा हामीले उहाँलाई जानेका छौँ। जति बेला पनि हामीले संस्था चलाउने सम्पर्क गऱ्यौँ, जति बेलासम्म पनि उहाँसँग भेटघाट भयो, हामीले निरन्तर रूपमा उहाँलाई धेरैवटा सुझाव, सहयोग, धेरै किसिमले आर्थिक रूपले पनि, साथै विभिन्न समस्याहरूबाट पनि उहाँ साँच्चीकै समाजसेविका हुनुहुन्छ। उहाँले धेरैवटा कुरोमा उहाँले सहयोग पुर्याउनुहुन्छ, निस्वार्थ सेवा पुर्याउनुहुन्छ उहाँले। र अहिलेलाई म निम्ताउन चाहन्छु ग्राम सुधार समितिका नानीहरूबाट यो नृत्य प्रस्तुति। धन्यवाद।
यसरी ग्राम सुधार समितिका कलाकारहरूले यसरी आफ्नो प्रस्तुति पस्के बापत उहाँलाई आयोजक पक्षबाट धन्यवाद दिँदै कार्यक्रम लगातार रूपमा हामी अगाडि बढाउनेछौँ र अहिलेलाई कालिम्पोङ डान्स एकाडेमीका नानीहरूबाट नृत्य हेर्नेछौँ।
सिरिरी बतासैले, नीलो आकाशैले, सिरिरी बतासैले, नीलो आकाशैले, पिरती साटेछ है, पिरती साटेछ है, पिरती साटेछ। सिरिरी बतासैले, नीलो आकाशैले, पिरती साटेछ है, पिरती साटेछ है, पिरती साटेछ। पिरती साटेछ है, पिरती साटेछ। सुनको सपना सजाइदिने, दुध कोसी हिमाल झैँ कञ्चन बनाइदिने। सुनको सपना सजाइदिने, दुध कोसी हिमाल झैँ कञ्चन बनाइदिने, कञ्चन बनाइदिने। सिरिरी बतासैले, नीलो आकाशैले, पिरती साटेछ है, पिरती साटेछ है, पिरती साटेछ। पिरती साटेछ है, पिरती साटेछ। धेरै आउँछन् जान्छन् है आउने जानेहरू, तर संजोग हुन्छ है एउटै माया मात्र। धेरै आउँछन् जान्छन् है आउने जानेहरू, तर संजोग हुन्छ है एउटै माया मात्र, एउटै माया मात्र। सिरिरी बतासैले, नीलो आकाशैले, पिरती साटेछ है, पिरती साटेछ है, पिरती साटेछ। पिरती साटेछ है, पिरती साटेछ।
यसरी यति मिठो प्रस्तुति नानीहरू कालिम्पोङ डान्स एकाडेमीका पक्षबाट यति गहकिलो नृत्य दिए बापत आयोजक पक्षबाट हामीले धन्यवाद नदिई सक्दैनौँ र आयोजक पक्षबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै अघिल्लो चरणको कार्यक्रममा नटराज नृत्य केन्द्रका नानीहरूबाट एउटा नृत्य हेर्नेछौँ।
आँखामा गाजल, ओठमा लाली, आँखामा गाजल, ओठमा लाली, आँखामा गाजल लाएर हेरौँ भन्छ मन, ओठमा लाली पोतेर हाँसौँ भन्छ मन।
आज के के हुने हो कुन्नी, रसिलो र पोसिलो कुरा भयो जोसिलो, हाँस्न हो कि रुन हो कुन्नी।
सिरिरी सिरिरी कति मिठो हावा, टाढातिर बरालिन जाउँ कि क्या हो म। सिरिरी सिरिरी पिपल पत्ता फिरिरी, जता जता माया त्यतै धाउँ कि क्या हो म।
यसरी नटराज नृत्य केन्द्रका नानीहरूले आफ्नो प्रस्तुति यति मिठो पस्केकोमा हामी उहाँहरूलाई आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र अहिलेलाई मञ्चमा निम्ताउँदैछु योग जन भजन टोलीलाई सम्वर्धनाको निम्ति, जहाँ उहाँले 30 वर्ष अगाडिदेखि नै आफ्नो जाति संस्कृति, आफ्नो गीत सङ्गीतद्वारा, जातीय गीत सङ्गीतद्वारा आफ्नो जातिलाई, गोर्खे समुदाय समाजलाई अलिकति उहाँले संरक्षण गर्दै आउनुभएको यो सर्वविदित छ। हाम्रो उहाँको काम गराई र समाजमा उहाँको यसै कामको निम्ति नै उहाँहरू परिचित हुनुहुन्छ, उहाँको पहिचान छ। यो पहिचानहरूको कदर गर्दै हामीले उहाँलाई सम्वर्धना जनाउने हामीले आँट गरेका छौँ। यस कालिम्पोङ हिल्स रुरल वेलफेयर फाउन्डेसन साथै सूचना एवं संस्कृति विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको पक्षबाट यो जनभजनका नाइके हाम्रो पिडी आचार्यज्यूलाई पनि यस मञ्चमा निम्ताउन चाहन्छु। आजको मुख्य अतिथि साथै विशिष्ट अतिथिलाई यस मञ्चमा निम्ताउन चाहन्छु। श्रीमती ज्योति गुरुआमा साथै भानु सरलाई यस मञ्चमा निम्ताउन चाहन्छु। यस सम्वर्धना पत्र पढ्नको निम्ति हाम्रो संस्थाका अध्यक्षिका श्रीमती दीपिका कार्कीज्यूलाई म अनुरोध गर्न चाहन्छु।
सम्वर्धना पत्र, दिनाङ्क 25/9/2021, सेवामा भक्त सेवा समिति जनभजन सङ्घ, योग बस्ती, कालेबुङ। महोदय, महोदया, यहाँहरूको टोलीले विगत 30 वर्ष अगाडिदेखि नै खैँजडी, सङ्गिनी, बालन जस्ता महत्त्वपूर्ण जातीय सांस्कृतिक नाच गानलाई प्रस्तुत गरी साथै विभिन्न सामाजिक संस्थाहरूद्वारा आफ्नो कार्यको प्रशंसासहित सम्वर्धित भई समाजमा एउटा छुट्टै पहिचान यहाँको टोलीले बनाइसकेको उदाहरणहरू धेरै छन्। जातीय सांस्कृतिक नाचगानद्वारा यहाँहरूको सामाजिक सेवा अपार छ। यसरी भारतीय गोर्खा जातिको सांस्कृतिक नाचगानलाई संरक्षण गर्न हजुरहरूको टोलीको प्रयास एवं लगनको कदर गर्दै यहाँहरूको टोलीलाई गोर्खा सांस्कृतिक उत्सव 2021 को कार्यक्रममा सम्वर्धना गर्न पाउँदा कालेबुङ हिल्स रुरल वेलफेयर फाउन्डेसन गर्वबोध गर्दछ। यहाँहरूको टोलीको आउँदो दिनहरूमा प्रगति उन्नतिको कामना गर्दछौँ। दिनाङ्क 25 सितम्बर 2021, स्थान टाउन हल कालेबुङ, अध्यक्ष कालेबुङ हिल्स रुरल वेलफेयर फाउन्डेसन कालेबुङ, सचिव सुमन प्रधान, कालेबुङ हिल्स रुरल वेलफेयर फाउन्डेसन कालेबुङ। धन्यवाद।
यसरी उहाँहरूलाई यो सम्बन्धमा सानो पत्र मात्रै हो, उहाँहरूलाई एउटा सानो भेट हाम्रो पक्षबाट उहाँलाई सुम्पेका मात्रै हौँ। किनभने उहाँको आफ्नो पक्ष पुग अपुग भन्ने कुरो उहाँहरूको आफ्नै पक्ष छ। तर पनि उहाँहरूले कुनै पनि समयमा गुनासो नगरिकन सुमन भाइ आज भ्याउँदिनँ भनेर कहिले भन्नुभएको छैन। हामीले जति पनि उहाँहरूलाई बोलायौँ, जहिले पनि बोलायौँ, उहाँहरूको उपस्थिति यति साह्रो कदर गर्नु लायककै छ र हामीले उहाँलाई यसरी सम्वर्धना गर्नु पाउँदा हामी एकदम गर्वबोध गरेका छौँ। र यो सम्वर्धना पत्र दिनको निम्ति आजको मुख्य अतिथि साथै विशिष्ट अतिथि श्रीमान भानु सरको बहुलीबाट उहाँलाई खदा लगाएर यो सम्वर्धना पत्र दिइदिने अनुरोध गर्न चाहन्छु। कालिम्पोङ हिल्स रुरल वेलफेयर फाउन्डेसन साथै सूचना अनि संस्कृति विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको आयोजनामा रहेको यो जुन कार्यक्रम छ गोर्खा सांस्कृतिक उत्सव 2021, साँच्चै नै आज यो रमाइलो दिन हो। यसरी नै हाम्रो चाड सुरु भइसकेको छ र यो एउटा रौनकता छ। जुन किसिमको चाड पर्वमा हामी रमाउने गर्छौँ र यो एउटा हाम्रो निम्ति खुसीको कुरा हो। फोटो गर्ने खै?
म पनि छेउमा उभिनु पर्यो है। दीपिका, दीपिका।
हामीले हाम्रो आफ्नो प्रस्तुति दिएर हिँड्ने बानी पनि बन्द गर्नुपर्छ, किनभने त्यसै पनि हाम्रो मान्छेहरूलाई त्यति बेसी इन्ट्रेस्ट छैन। सो कलाकारहरूले पनि तपाईँहरूले आफ्नो प्रस्तुति दिएपछि चाहिँ फुत्तै हिँड्ने नगर्नुहोस्, एकाअर्कालाई जोस दिनुहोस् र सपोर्ट गर्नुहोस्। र यसरी उहाँहरूले यतिका दिन, 30 वर्ष भनेको खेलाइची होइन, र 30 इयर्स यसरी उहाँहरूले कसैले उनीहरूलाई सघाउ नगरे पनि उहाँहरूले यो काम गरिरहनु भएको छ। So I think they deserve a big round of applause, जसको कि ताली, अघि भन्नुहुँदै थियो नि होइन, कलाकारलाई ताली चाहिन्छ भनेर। अनि अर्को कुरा, सङ्गिनीले चाहिँ त्यति त्यस ताक पनि हाम्रो चेलीहरूको लागि कति प्रमोट गरेको छ। अघि हामीले सङ्गिनीमा सुन्यौँ, छोरा र छोरी नछुटाउँ भनेर, र 21औँ शताब्दीमा आउँदा चाहिँ हामी वुमेन पावर बेसी छ है। त्यसले गर्दाखेरि चाहिँ त्यो त्यति बेलाको हाम्रो बुजुर्गहरूले पहिल्यै सायद देखेको कुरा होला। र हामी लकी छौँ कि हामी गोर्खा कम्युनिटीमा हामीलाई छुट्याउँदैन र हाम्रो दाजुभाइहरूले पनि हामीलाई इक्वली, सायद आमाहरूले अझै बेसी घर चलाउँछ जस्तो लाग्छ, तर अरू जातिमा धेरै गाह्रो छ। सो प्लिज ताली चाहिँ कन्टिन्यू गरिदिनुहोस्, उहाँहरूले एउटा खदा नलाउन्जेलसम्म। अनि तपाईँहरूको पनि पालो आउँदा त्यत्तिकै ताली पाउनुहुन्छ। Thank you so much.
अनि आजको मुख्य अतिथि समाजसेविका ज्योति कार्की गुरुआमाको पक्षबाट सर्टिफिकेट पनि हामी प्रमाणपत्र वितरण गर्छौँ। प्रमाणपत्र पनि छ, उहाँहरूलाई हामी यसरी वितरण गर्छौँ। नाम चाहिँ हामीले लेखेका छैनौँ र तपाईँहरू आफ्नै पक्षले नाम लेखिदिन अनुरोध गर्न चाहन्छु। यसरी सर्टिफिकेट प्रमाणपत्र वितरण हुने कार्यक्रम भइरहेछ। ग्रुप ठुलो छ, त्यही कारणले गर्दा यहाँ हामीले यसरी उयो ग्रुप लामो भएको कारणले गर्दाखेरि हामी कम्पलसरी रूपमा उहाँलाई यसरी गर्छौँ, किनभने उहाँले यो काम गर्नुभएको र यो काम गरेको कदर हामीले वा सानो रूपमा गर्न सक्यौँ। उहाँहरूले अझै पनि हौसला बढेर जाओस्, उहाँहरूको काम गर्ने सांस्कृतिक क्षेत्रमा जुन किसिमको उहाँहरूको कदर योगदान छ, हामीले भुल्नु हुँदैन। यो एउटा गहतिलो पक्ष रहेको छ। र यसरी आज योग जनभजन टोलीलाई हामीले सम्बर्धना जनाएर, खदा लगाएर, साथै प्रमाणपत्र दिएर आजको यस कार्यक्रममा उहाँहरूलाई यो किसिमले हामीले यो किसिमले सम्बर्धना गर्न पायौँ। यो प्रमाणपत्रमा अध्यक्ष, सचिव संस्थाको पनि हस्ताक्षर रहेको छ, मुख्य अतिथिको पनि, साथै निर्देशक सूचना एवं संस्कृति विभागको पक्षमा पनि हस्ताक्षर रहेको कारणले गर्दाखेरि यो सर्टिफिकेट धेरै राम्रो, मूल्यवान भएको हामीले तपाईँलाई जानकारी दिन चाहन्छौँ। हवस्, हवस्, धन्यवाद। सूचना एवं संस्कृति विभाग, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको संयुक्त आयोजनामा सम्पन्न भएको यो कार्यक्रममा तपाईँलाई सम्बर्धना जनाएर हामीले सानो भेट प्रमाणपत्र गर्न सक्यौँ र तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै यथास्थानमा गएर बसिदिने अनुरोध गर्न चाहन्छु। अनि मुख्य अतिथि साथै विशिष्ट अतिथि हाम्रो श्रीमान भानु सरलाई चाहिँ सोही मञ्चमा बसिदिने अनुरोध गर्न चाहन्छु। धन्यवाद तपाईँहरूलाई। र अहिलेलाई सम्बर्धनाको निम्ति हामी डम्फुरे ग्रुपलाई यस मञ्चमा निम्ताएका छौँ।
सम्बर्धना पत्र दिनाङ्क 25/9/2021, सेवामा तामाङ ह्युल्तेन समिति कफेर कालेबुङ। महोदय, महोदया, यहाँहरूको टोलीले विगत 30 वर्ष अगाडिदेखि नै डम्फुरे, तामाङ सेलो, गीत, नृत्य जस्ता महत्त्वपूर्ण जातीय सांस्कृतिक नाचगानलाई प्रस्तुत गरी साथै विभिन्न सामाजिक संस्थाहरूद्वारा आफ्नो कार्यको प्रशंसासहित सम्वर्धित भई समाजमा एउटा छुट्टै पहिचान यहाँहरूको टोलीले बनाइसकेको उदाहरणहरू धेरै छन्। जातीय सांस्कृतिक नाचगानद्वारा यहाँहरूको सामाजिक सेवा अपार छ। यसरी भारतीय गोर्खा जातिको सांस्कृतिक नाचगानलाई संरक्षण गर्न हजुरहरूको टोलीले प्रयास एवं लगनको कदर गर्दै यहाँहरूको टोलीलाई गोर्खा सांस्कृतिक उत्सव 2021 को कार्यक्रममा सम्वर्धना गर्न पाउँदा कालेबुङ हिल्स रुरल वेलफेयर फाउन्डेसन गर्वबोध गर्दछ। यहाँहरूको टोलीको आउँदो दिनहरूमा प्रगति उन्नतिको कामना गर्दछौँ। धन्यवाद। दिनाङ्क 25 सितम्बर 2021, स्थान टाउन हल कालेबुङ, अध्यक्ष दीपिका कार्की, सचिव सुमन प्रधान। धन्यवाद।
यसरी यो सम्वर्धना पत्र दिनुअघि खदाको लागि म अनुरोध गर्न चाहन्छु आजको जिटिएको पक्षबाट उपस्थित रहनुभएका भानुकान्त सरलाई म अनुरोध गर्न चाहन्छु क्रमै रूपले खदा लगाएर उहाँलाई सम्वर्धना जनाउनेछौँ। यसरी कदर गरेका हौँ कलाको। यो मञ्च यस्तै मञ्च हो जहाँ कलाकारहरूको कदर गर्नुपर्छ। कलाकारहरूको हौसला बढाउन तपाईँहरूको ताली, जुन प्रकारको तालीको यो ताली बज्दैछ, मलाई पनि खुसी लागेको छ। आयोजक पक्ष मलाई भन्नु हुँदैन, हामीलाई खुसी लागेको छ। हामी आयोजक पक्ष गर्वबोध गरेको छ तपाईँहरू यतिका समयसम्म पनि बसिदिनु भएको छ। हामीले सानो प्रमाणपत्र साथै सम्वर्धना गरेर उहाँहरूलाई एउटा कलाको, सही कलाको कदर गर्ने कोसिस गरेका हौँ। यो सानो पहल हो। कालिम्पोङ हिल्स रुरल वेलफेयर फाउन्डेसन साथै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, सूचना अनि संस्कृति विभागको यो पहलमा तपाईँले यो देखिरहनु भएको छ। यो डम्फुरे टोलीलाई जहाँ तामाङ सेलो गाएर उहाँले जुन किसिमको कदर गरेर हामीले उहाँलाई सम्बर्धना जनाएका हौँ। यसरी हामीले उहाँहरूलाई यो किसिमले आज सम्बर्धना गरिरहेको छौँ। धन्यवाद। यसरी होइन, एकछिन तपाईँहरू जान सक्नुहुन्छ र तपाईँहरू यथास्थानमा बसिदिने। अनि यसरी हाम्रो सरको अलिकति समयलाई पनि ध्यानमा दिँदै हामी कालेबुङका धन्यवाद ज्ञापन पत्र, हामी प्रशस्ति पत्र कालिम्पोङ सूचना अनि संस्कृति विभागलाई हामी दिन चाहन्छौँ र सूचना अनि संस्कृति विभागका सम्पूर्ण कलाकारहरू यस मञ्चमा आइदिने अनुरोध गर्न चाहन्छु। सूचना अनि संस्कृति विभागका सम्पूर्ण कलाकारहरू यस मञ्चमा आइदिने अनुरोध गर्न चाहन्छु।
धन्यवाद प्रशस्ति पत्र दिनाङ्क 25 सितम्बर 2021, सेवामा सूचना एवं संस्कृति विभाग कालेबुङ। महोदय महोदया, कालेबुङ हिल्स रुरल वेलफेयर फाउन्डेसनद्वारा आयोजित गोर्खा सांस्कृतिक उत्सव 2021 को कार्यक्रममा हजुरहरूको विभागीय पक्षबाट साङ्गीतिक कार्यक्रमद्वारा सहभागिता जनाई कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा आयोजक संस्थापक आन्तरिक हृदयबाट आभार व्यक्त गर्दै यो धन्यवाद प्रशस्ति पत्र हजुरहरूको टोली समक्ष पेश गर्दछौँ। यहाँहरूको टोलीको आउँदो दिनहरूमा प्रगति उन्नतिको कामना गर्दछौँ। धन्यवाद। स्थान टाउन हल कालेबुङ, अध्यक्ष दीपिका कार्की, सचिव सुमन प्रधान।
यो प्रशस्ति पत्र दिनको निम्ति आजको मुख्य अतिथिलाई म अनुरोध गर्न चाहन्छु। हुन्छ। यसरी कालिम्पोङ हिल्स रुरल वेलफेयर फाउन्डेसन साथै सूचना अनि संस्कृति विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको संयुक्त आयोजनामा यो रहेको यो कार्यक्रम गोर्खा सांस्कृतिक उत्सव 2021 को जुन कार्यक्रम छ, यो कार्यक्रममा हामीले उहाँहरूलाई छोटो भेट चढाएका छौँ हामी दुई आयोजकको पक्षबाट।
अब त्यो अर्को। यसरी सूचना अनि संस्कृति विभाग कालिम्पोङ कलाकारको पक्षमा हामीले कलाकारहरूलाई यसरी धन्यवाद प्रशस्ति पत्र साथै यो प्रमाणपत्र दिने कार्यक्रम गऱ्यौँ र एउटा फोटो खिच्छौँ। धन्यवाद। अनि कलाकार पक्षलाई मञ्चमा राखेर फेरि मुख्य अतिथि साथै हाम्रो विशिष्ट अतिथिलाई यहीँ राखेर हामी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सूचना अनि संस्कृति विभागलाई पनि हामी धन्यवाद प्रशस्ति पत्र भेट गर्न चाहन्छौँ र यसको यो पठनको निम्ति दीपिका कार्कीलाई अनुरोध गर्न चाहन्छु।
Hello, hello. धन्यवाद प्रशस्ति पत्र दिनाङ्क 25/9/2021 सेवामा निर्देशक सहनिर्देशक सूचना एवं सांस्कृतिक विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन दार्जिलिङ महोदय, कालेबुङ हिल्स रुरल वेलफेयर फाउन्डेसनद्वारा आयोजित गोर्खा सांस्कृतिक उत्सव 2021 को कार्यक्रममा सहआयोजकको रूपमा रहेर कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा संस्थापक पक्षबाट अति आभार व्यक्त गर्दै यो धन्यवाद प्रशस्ति पत्र सूचना एवं सांस्कृतिक विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन दार्जिलिङलाई भेट गर्दछौँ। यस विभागसँग आउँदो दिनहरूमा सांस्कृतिक विभागहरूसँग जोडिएर कार्यक्रमहरू गर्न सकौँ भनी संस्थापक पक्षबाट अपेक्षा गर्दछौँ। धन्यवाद। दिनाङ्क 25 सितम्बर 2021, स्थान टाउन हल कालेबुङ, अध्यक्ष दीपिका कार्की, Kalimpong Hills Rural Welfare Foundation Kalimpong, सचिव Suman Pradhan, Kalimpong Hills Rural Welfare Foundation Kalimpong.
यसरी सधन्यवाद प्रशस्ति पत्र यो कार्यक्रममा यति ठुलो आयोजन हुनुमा उहाँहरूको ठुलो हात रहेको छ र सानो भेट उहाँहरूको प्रशासनिक पक्षलाई हामी भेट गर्न चाहन्छौँ। विशेष सूचना अनि संस्कृति विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको पक्षमा हामीले जति पनि हाम्रो मेम्बर्सहरू छ यहाँ आइदिने अनुरोध गर्न चाहन्छु। जति पनि हाम्रो नानीहरू छ क्रमै रूपले यहाँ आइदिने अनुरोध गर्न चाहन्छु। जति छ यहाँ मञ्चमा।
उहाँ फेरि पनि आउनु पर्यो, सो ताली जोरदार से, सो that उहाँले कालिम्पोङलाई पुरा माया गरोस् न।
उहाँले माया गरेर बहुमूल्य समय दिएर उहाँ यस मञ्चमा आइदिनु भयो आजको यस कार्यक्रममा। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसपछि हामी आज मुख्य अतिथिको भार सुम्पिनुभएका गुरुआमाको निम्ति पनि हामीले सानो टोकन अफ लभ तयारी गरेका छौँ र यो हामी आजको सहनिर्देशक सूचना अनि संस्कृति विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको पहलबाट हामी भेट गर्न चाहन्छौँ। यसरी आजको आयोजक पक्ष कालिम्पोङ हिल्स वेलफेयर फाउन्डेसन साथै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सूचना एवं संस्कृति विभागको संयुक्त आयोजनामा रहेको यो कार्यक्रममा उहाँले आफ्नो पक्षबाट उपस्थिति दिएर कार्यक्रमलाई यति मिठो रोचक ढङ्गमा सफल बनाइदिनु भयो र आभार व्यक्त गर्दै आजको मुख्य अतिथि रहनुभएका समाजसेविका ज्योति कार्की गुरुआमालाई हामी आयोजक पक्षबाट सानो भेट हामी उहाँलाई चढाउन चाहन्छौँ। यो भेट हाम्रो सूचना अनि संस्कृति विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको पक्षबाट श्रीमान भानुकान्त सरको बहुलीबाट यो हामी भेट चढाइरहेछौँ आजको मुख्य अतिथि श्रीमती ज्योति कार्की गुरुआमालाई। यसरी विभागसँग जोडेर फेरि पनि आउँदो दिनहरूमा यसरी राम्रो राम्रो कार्यक्रमहरू गर्नु सकौँ भन्ने एउटा उद्देश्य पनि छ हाम्रो र यो एउटा रहेको छ। धन्यवाद। हजुर, यो लगिदिनु।
झिलमिली देउसुरे, ए के को झिलमिली देउसुरे, ए फुलको झिलमिली देउसुरे, ए बत्तीको झिलमिली देउसुरे।
चौतारीको बर पिपल मायालुको नजर, मायासँगै बस्ने रहर।
चौतारीको बर पिपल मायालुको नजर, मायासँगै बस्ने रहर।
हे नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। रूपै राम्रो सिगारेर, साथी राम्रो मिलेर, माया राम्रो दिलै खोलेर। रूपै राम्रो सिगारेर, साथी राम्रो मिलेर, माया राम्रो दिलै खोलेर।
सानो के छ थाहा छैन, आफ्नै लक्ष्य देखेर, दुई वचन मिठो बोलेर।
हे नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो।
धनकुटाको पानी मिठो, धरानको पियार, जीवन बिताउँ यही बसेर। धनकुटाको पानी मिठो, धरानको पियार, जीवन बिताउँ यही बसेर।
तिम्रो माया मुरी मुरी, मेरो माया सागर, सँगसँगै बसौँ मिलेर। हे नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे
र मुख्य अतिथिलाई यस मञ्चमा निम्त्याउन चाहन्छु। फेरि यो जुन चाहिँ कार्यक्रम पार्टिसिपेट गर्नेहरूलाई पनि हामीले सर्टिफिकेट, अन्य एउटा सानो भेट चढाउने हामीले कोसिस गरेका छौँ। र यस मञ्चमा आइदिन अनुरोध गर्न चाहन्छु आजको मुख्य अतिथि श्रीमती ज्योति कार्की गुरुआमालाई यस मञ्चमा निम्त्याउन चाहन्छु। र हाम्रो कार्यक्रम 5 बजीसम्म रहनेछ। र अब दुई तिनवटा मात्रै कार्यक्रम रहेको, गीतहरूको कार्यक्रम रहेको छ, यो हेरेर जानुपर्ने हुन्छ तपाईँहरूको। त्यसपछि 5 बजी सबैलाई हामी यहाँबाट छोड्नेछौँ। र मुख्य अतिथिको आगमन यस मञ्चमा भइरहेछ। र बर्मेक र कालिम्पोङ डान्स एकाडेमीका नानीहरूलाई यस मञ्चमा निम्त्याउन चाहन्छु।
धन्यवाद प्रशस्ति पत्र दिनाङ्क 25 सितम्बर 2021, सेवामा कालेबुङ डान्स एकाडेमी कालेबुङ। महोदय महोदया, कालेबुङ हिल्स रुरल वेलफेयर फाउन्डेसनद्वारा आयोजित गोर्खा सांस्कृतिक उत्सव 2021 को कार्यक्रममा हजुरहरूको संस्था टोलीद्वारा सांस्कृतिक कार्यक्रमद्वारा सहभागिता जनाई कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा आयोजक संस्थापक आन्तरिक हृदयबाट आभार व्यक्त गर्दै यो धन्यवाद प्रशस्ति पत्र हजुरहरूको टोली समक्ष पेश गर्दछौँ। यहाँहरूको टोलीको आउँदो दिनहरूमा प्रगति उन्नतिको कामना गर्दछौँ।
हेलो।
धन्यवाद। टाउन हल कालेबुङ, अध्यक्ष दीपिका कार्की, Kalebung Hills Rural Welfare Foundation Kalebung, सचिव सुमन प्रधान, Kalebung Hills Rural Welfare Foundation Kalebung.
ल, निर्देशकलाई खदा लगाएर यो सम्बर्धना पत्र सुम्पिन्छौँ र नानीहरूलाई हामी सर्टिफिकेट मात्र वितरण गर्छौँ, उहाँहरूलाई खदा पर्दैन। र आजको मुख्य अतिथिलाई म अनुरोध गर्न चाहन्छु, निर्देशक श्रीमान बिक्कु दर्नालज्यूलाई यो सानो एउटा धन्यवाद प्रशस्ति पत्र हामी सुम्पिन चाहन्छौँ। र यसरी धन्यवाद प्रशस्ति पत्र। फोटो, हाम्रो फोटो खिच्ने कता जानुभयो? ठिकै छ भाइ, फोटो खिच्न, अभिमन्यु फोटो खिचिराख्नु। हाम्रो फोटो खिच्ने नै गायब भएछ, लाइभमा छ है हामी है। यसरी हामीले कालिम्पोङ डान्स एकाडेमीलाई यो प्रकारले हामीले सम्बर्धना दिइरहेका छौँ। सानो धन्यवाद, सम्बर्धना भन्दा पनि धन्यवाद प्रशस्ति पत्र उहाँले यसरी सहभागिता जनाई कार्यक्रमलाई सफल तुल्याइदिनु भयो। र कम्पलसरी रूपमा र क्रमै रूपले उहाँहरूलाई प्रमाणपत्र वितरण गर्नुको निम्ति मुख्य अतिथिलाई अनुरोध गर्न चाहन्छु। ताली अलिक जोडले बजाउनु पर्यो, यहाँबाट आउँदैछ। यसरी यो प्रमाणपत्र वितरण गर्ने कार्यक्रम भइरहेछ। यो 2 महिना अगाडिको कार्यक्रम हो, 2 महिना लाग्यो यो कार्यक्रमलाई सेट गर्न र आज 25 तारिक सेप्टेम्बर 2021 मा आएर यो कार्यक्रम समापन हुन सक्यो। र तपाईँको धेरै धेरै योगदान रहेको छ यो कार्यक्रम सफल हुनुमा। नाम चाहिँ आफै लेख्नु यो प्रमाणपत्रमा। र यसरी हामीले यो प्रकारले प्रमाणपत्र वितरण गरिरहेछौँ। र यसरी प्रमाणपत्र वितरण दिने हुने कार्यक्रम भइरहेको छ। यो नानीहरूलाई एउटा प्रोत्साहन हो, हामीले दिनुपर्ने एउटा पारितोषिकको रूपमा एउटा सानो प्रोत्साहन हो, हामीले यसरी प्रोत्साहन दिएका हौँ। र एउटा फोटो खिचौँ। र एउटा फोटो खिचौँ। अध्यक्षका हाम्रो एउटा फोटो मजाले खिचौँ। सोही अनुरूप बर्मेक डान्स एकाडेमीका नानीहरू पनि तयार भएर बस्दिन अनुरोध गर्न चाहन्छु।
यसरी फोटो खिच्ने भइरहेको छ र नानीहरू यथास्थानमा गएर बसिदिने अनुरोध गर्न चाहन्छु यो फोटो खिचिसके पश्चात। र यसरी नै मुख्य अतिथिलाई यो मञ्चमा राख्दै बर्मेक डान्स एकाडेमीका नानीहरूलाई यस मञ्चमा निम्ताउन चाहन्छु। अनि निर्देशक ल्यान्डुप सरलाई पनि यस मञ्चमा निम्ताउन चाहन्छु। साथै ग्राम सुधार समितिका कलाकारलाई पनि यस मञ्चमा निम्ताउन चाहन्छु। सोही अनुरूप भारतीय महिला परिसङ्घका सम्पूर्ण कलाकारलाई पनि यस मञ्चमा निम्ताउन चाहन्छु। अनि खैँजडी टोली अनि तामाङ, उहाँहरू एकछिन बसिदिने अनुरोध गर्न चाहन्छु। अलिकति तपाईँहरू बिना फेरि यहाँ हल खाली होला जस्तो छ कि, तपाईँहरू यसरी बसेर यो कार्यक्रमको मनोरञ्जन लिइदिनुहोस्। बर्मेक डान्स एकाडेमीका निर्देशक यहाँ हुनुहुन्छ र यसरी पढ्नुको निम्ति
तपाईँहरूलाई म डिस्टर्ब गर्दैछु है, म मुख्य अतिथिभन्दा बेसी चाहिँ तपाईँहरूको चेली हुन चाहन्छु र त्यसैले गर्दा चाहिँ म भन्दैछु घरिघरि कि हेर्नुहोस्, यो कार्यक्रमको लागि आज हामी एकछिन भए पनि टाइम दिनुपर्छ आफै आफूलाई, किनभने तपाईँहरू आफैलाई थाहा छ है, मभन्दा बेसी तपाईँहरूले कति परिश्रम गर्नुभएको छ। यो तपाईँहरूले यहाँ आएर नाच्नु, तपाईँहरूले यहाँ गाउनुको लागि तपाईँहरूले कति टाइम लिनुभएको छ। सो प्लिज तपाईँहरू आफै आफैलाई टाइम दिनुहोस्, किनभने हाम्रो समाज यस्तै छ। सो त्यसले गर्दा चाहिँ हामी आफैलाई नै एप्रिसिएट गर्नुपर्छ। सो त्यो इङ्ग्लिसमा भन्छ नि, प्लिज बेयर भनेको जस्तै तपाईँहरू एकाअर्कालाई please bear with yourself है, र टाइम दिउँ हामी आफैलाई, किनभने यो समय, यो दिन आज जुन चाहिँ तपाईँहरूले प्रस्तुति गर्नुभयो, त्यसले आज हाम्रो जो सहनिर्देशक है आउनु भएको थियो, उहाँ छक्कै परेर जानुभएको छ। So let's give a big round of applause. ताली, ताली तपाईँहरू सबैलाई है यो, किनभने उहाँ आफै छक्कै परेर जानुभयो। हाम्रो स्पेसली सिनियर सिटिजन्सहरूले है, सिनियरै जस्तो देखेन। त्यसले गर्दा चाहिँ तपाईँहरू सबैलाई फेरि पनि कङ्ग्रेचुलेसन।
धन्यवाद प्रशस्ति पत्र, दिनाङ्क 25 सितम्बर 2021। सेवामा बर्मेक डान्स अकादमी कालेबुङ। महोदय महोदया, कालेबुङ हिल्स रुरल वेलफेयर फाउन्डेसनद्वारा आयोजित गोर्खा सांस्कृतिक उत्सव 2021को कार्यक्रममा हजुरहरूको संस्था टोलीद्वारा सांस्कृतिक कार्यक्रमद्वारा सहभागिता जनाई कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा आयोजक संस्था पक्ष आन्तरिक हृदयबाट आभार व्यक्त गर्दै यो धन्यवाद प्रशस्ति पत्र हजुरहरूको टोली समक्ष पेश गर्दछौँ। यहाँहरूको टोलीको आउँदो दिनहरूमा प्रगति उन्नतिको कामना गर्दछौँ। धन्यवाद। स्थान टाउन हल कालेबुङ। अध्यक्ष दीपिका कार्की, कालेबुङ हिल्स रुरल वेलफेयर फाउन्डेसन कालेबुङ। सचिव सुमन प्रधान, कालेबुङ हिल्स रुरल वेलफेयर फाउन्डेसन कालेबुङ।
यसरी यो धन्यवाद प्रशस्ति पत्र दिनका निम्ति म आजको मुख्य अतिथिलाई अनुरोध गर्न चाहन्छु। आजको निर्देशक श्रीमान ल्यान्डुप सर हामी समक्ष उपस्थित हुनुहुन्छ। उहाँलाई, ल्यान्डुप शेर्पा सर, उहाँलाई हामी खदा लगाएर एउटा प्रशस्ति, धन्यवाद प्रशस्ति पत्र सुम्पिन चाहन्छौँ। म त अगाडिबाट। हुन्छ, बसौँ, बसौँ, बसौँ। उभिनुहोस् न। र यसरी बर्मेक डान्स एकाडेमीका कलाकारहरूलाई हामीले सानो भेट सुम्पेका छौँ। सोही अनुरूप भागोप महिला परिसङ्घका कलाकारलाई पनि यस मञ्चमा निम्ताउन चाहन्छु। उहाँहरूले धैर्य धारण गरेर बिचराहरू यसरी बसिदिनु भएको छ। यो एउटा हाम्रो लागि सौभाग्य हो।
म तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, please let's give a standing ovation. उभियौँ होला अलिकति उहाँहरूलाई, उमेर हेरेर पनि। सबै त फेरि त्यस्तो छैन, रिसाउला मसँग है। हाम्रो यहाँ वार्ड मास्टरको पनि श्रीमती हुनुहुन्छ, उहाँ त झन् कलाकार घिमिरे उहाँको फ्यामिली हो। सो प्लिज सबै नानीहरू पनि please let's give a standing ovation उहाँहरूलाई।
धन्यवाद प्रशस्ति पत्र, दिनाङ्क 25 सितम्बर 2021। सेवामा भागोप महिला परिसंघ कालेबुङ। महोदय महोदया, कालेबुङ हिल्स रुरल वेलफेयर फाउन्डेसनद्वारा आयोजित गोर्खा सांस्कृतिक उत्सव 2021को कार्यक्रममा हजुरहरूको संस्था टोलीद्वारा सांस्कृतिक कार्यक्रमद्वारा सहभागिता जनाई कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा आयोजक संस्था पक्ष आन्तरिक हृदयबाट आभार व्यक्त गर्दै यो धन्यवाद प्रशस्ति पत्र हजुरहरूको टोली समक्ष पेश गर्दछौँ। यहाँहरूको टोलीको आउँदो दिनहरूमा प्रगति उन्नतिको कामना गर्दछौँ। धन्यवाद। संस्था स्थान टाउन हल कालेबुङ, अध्यक्ष दीपिका कार्की, Kalimpong Hills Rural Welfare Foundation Kalimpong, सचिव सुमन प्रधान, Kalimpong Hills Rural Welfare Foundation Kalimpong.
यस मञ्चमा कालिम्पोङ हिल्स रुरल वेलफेयर फाउन्डेसन साथै सूचना अनि संस्कृति विभाग, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको जुन एउटा कार्यक्रम सहआयोजकमा यो कार्यक्रम सम्पन्न भइरहेछ। गोर्खा सांस्कृतिक उत्सव 2021 हाम्रो कल्चर, हाम्रो भाषा, साहित्य, सङ्गीतलाई समेटेर गरिने यो कार्यक्रम गोर्खा सांस्कृतिक उत्सव 2021को जुन कार्यक्रम छ, यो कार्यक्रममा आफ्नो बहुमूल्य समय दिएर उहाँहरूले जुन किसिमको योगदान पुर्याउनु भयो आजको उत्सवको कार्यक्रममा, यसको कदर गर्दै उहाँहरू सम्पूर्ण सम्पूर्ण खदा लगाएर हामी सानो भेट उहाँलाई सुम्पिन चाहन्छौँ। यो भेट उहाँहरूको एउटा हामीले उहाँलाई आफ्नो कलाको कदर गर्दै, आफ्नो नृत्यको कदर गर्दै हामीले उहाँलाई यसरी सुम्पेका हौँ। यसरी धन्यवाद। यसरी जुन किसिमको कार्यक्रम छ, ग्राम सुधार समितिका कोही हुनुहुन्छ? एकजना प्रतिनिधि त कोही हुन्छ नि, यस मञ्चमा आइदिन अनुरोध गर्न चाहन्छु।
धन्यवाद प्रशस्ति पत्र दिनाङ्क 25 सितम्बर 2021, सेवामा ग्राम सुधार समिति टारीगाउँ बमबस्ती कालेबुङ। महोदय महोदया, कालेबुङ हिल्स रुरल वेलफेयर फाउन्डेसनद्वारा आयोजित गोर्खा सांस्कृतिक उत्सव 2021को कार्यक्रममा हजुरहरूको संस्था टोलीद्वारा सांस्कृतिक कार्यक्रमद्वारा सहभागिता जनाई कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा आयोजक संस्था पक्ष आन्तरिक हृदयबाट आभार व्यक्त गर्दै यो धन्यवाद प्रशस्ति पत्र हजुरहरूको टोली समक्ष पेश गर्दछौँ। यहाँहरूको टोलीको आउँदो दिनहरूमा प्रगति उन्नतिको कामना गर्दछौँ। धन्यवाद। स्थान टाउन हल कालेबुङ, अध्यक्ष Kalimpong Hills Rural Welfare Foundation Kalimpong Deepika Karki, सचिव Suman Pradhan, Kalimpong Hills Rural Welfare Foundation Kalimpong.
यो प्रशस्ति पत्र दिनुको लागि दीपिका कार्कीलाई म अनुरोध गर्न चाहन्छु अनि खदा लगाएर हामी यो प्रशस्ति पत्र उहाँलाई सुम्पिन चाहन्छौँ। त्यस पश्चात हामी स्माइल फाउन्डेसन, स्ट्रिट स्माइल फाउन्डेसन सिन्जी समालपुङको पक्षबाट दुईटा कार्यक्रम हेर्नेछौँ। लगातार रूपमा दुई चारवटा कार्यक्रम रहनेछ। त्यसपछि ट्र्याकमा गाउने कलाकारहरूलाई पनि हामी मौका दिनेछौँ। लगभग 5 बजीसम्मको यो कार्यक्रम रहनेछ। त्यसपछि हाम्रो कार्यक्रम सक्नेछौँ र त्योभन्दा अगाडि हाम्रो जति पनि कार्यक्रम रहेको छ सबै हामी कार्यक्रम अन्त गर्नेछौँ। दीपिका कार्कीको पक्षबाट हामी ग्राम सुधार समितिका कलाकारहरूलाई यसरी उयो सानो भेट चढाइरहेको छौँ र धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।